जंगलमा सिंह अगाडि सरेपछि स्यालहरू बोलाउँछन् साथीहरू। अब यी स्यालहरूलाई हामीले लखट्नुपर्छ। हामी यो राष्ट्रको लागि रगत बगाउन तयार छौँ। यो गणतन्त्रलाई, यो धर्मनिरपेक्षता, यो संहितालाई जरैबाट उखाल्न हामी तयार छौँ साथीहरू, छ कि छैनौँ? अब तपाईँ हामीले यो गणतन्त्रलाई जरैबाट उखालेर फाल्नु छ। अब तपाईँ हामीले यो गणतन्त्रलाई जरैबाट उखालेर फाल्नु छ। त्यस कारणले शक्ति देखाएर गणतन्त्रवादीलाई जरैबाट उखाल्नु छ। त्यस कारणले कृपया अगाडि आउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज गणतन्त्रको नाममा दुई चारवटा पार्टीहरूले जुन नेतालाई लुटेर मोजमस्ती गरेका छन्, त्यसको विरुद्धमा आज शाही युवा शक्ति खडा भएको छ। त्यसको लागि तपाईँ हामी आज यो आन्दोलनको बिगुल मात्रै फुकेको हो। अब निरन्तर रूपमा शाही युवा शक्तिले नेपालमा राज संस्थाको लागि र श्री 5 राजाहरूबाट जुन नेपालको योगदान गरिएको छ त्यस समयलाई चिरस्मरण गर्दै कार्यक्रमहरू अगाडि बढाउनेछ। साथीहरू, हामी हिँड्दाखेरि सङ्ख्यात्मक रूपमा धेरै नै थियौँ, तर यो बाइक र्याली भएको कारणले, किन बाइक र्यालीहरू अलिकति तितर बितर हुने रहेछ, त्यस कारणले, तर पनि हामी कम छैनौँ। हामी यो राष्ट्रको लागि रगत बगाउन तयार छौँ। यो गणतन्त्रलाई, यो धर्मनिरपेक्षता, यो संहितालाई जरैबाट उखाल्न हामी तयार छौँ साथीहरू, छ कि छैनौँ? आज महेन्द्र सरकारलाई स्मरण गरिरहँदाखेरि महेन्द्र सरकारले जुन चाहिँ 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला जुन वैज्ञानिक ढङ्गबाट नेपाललाई निर्माण गरिबक्सेको छ, त्यो नै कायम हुनुपर्छ। यो संहिता खारेज हुनुपर्छ साथीहरू। र संहिता खारेज गर्नलाई टोल टोलबाट, गाउँ गाउँबाट संहिता पक्षधरहरूलाई हामीले थपाउनुपर्छ साथीहरू। र आज हामीले राज संस्थाको कुरा गरिरहँदाखेरि कतिपय नेताहरू झस्केका छन्। हामीले अस्ति रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेको कुरा थाहा पाएर नेकपाको केन्द्रको अध्यक्ष प्रचण्ड बौलाएर बोल्नुभयो, उहाँले कुनै एउटा जिल्लामा गएर बोल्नुभयो। त्यस कारणले जङ्गलमा सिंह अगाडि सरेपछि स्यालहरू बोलाउँछन् साथीहरू। अब यी स्यालहरूलाई हामीले लखट्नुपर्छ। आज यो देशको भविष्य अन्यलमा परेको छ। यो देशको भविष्य तपाईँ हामीले निर्माण गर्ने हो, राज संस्था पुनर्स्थापना गर्ने हो, हिन्दू राष्ट्र कायम गर्ने हो र अखण्ड नेपाललाई कायम गरेर हाम्रो भावी सन्ततिलाई यो देश बुझाउनु पर्छ। हामी व्यक्तिगत स्वार्थबाट माथि उठेर राष्ट्रको स्वार्थको लागि र राजतन्त्रको स्वार्थको लागि अगाडि बढौँ। त्यसमा म तपाईँहरूलाई आजैबाट ठाउँ ठाउँ टोल टोलमा एउटा चाहिँ सङ्गठित भएर चाहिँ नेपालमा राजतन्त्र पुनर्स्थापना गराउन अगाडि बढ्नुहोस्। म तपाईँलाई यो विनम्र अनुरोध गर्न चाहन्छु। र हामीले चाह्यौँ भने आज होइन भोलि नै राजतन्त्र फर्किन्छ। हामीले चाह्यौँ भने चाँडोभन्दा चाँडो राजतन्त्र फर्किन्छ, तर हामीमा चाहना भएर पनि जनताहरू सडकमा निस्केका छैनन्। त्यस कारणले म अब जनताहरू मनभित्र राजतन्त्र चाहियो भनेर नबस्नुहोस्। जुन किसिमका जनताहरू हुनुहुन्छ आउनुहोस् सडकमा, नेपालमा राजतन्त्र कुनै पनि हालतमा हामी फर्काउनु छ। त्यसको लागि यो शुभारम्भ हो र हामी फर्काएर छाड्नेछौँ। तपाईँहरू ढुक्क भएर आउनुहोस्, तपाईँलाई कसैले केही पनि गर्नेवाला छैन। तपाईँहरू नडराउनुहोस् यो गणतन्त्रवादीहरूसँग। नेपालमा राजतन्त्र कुनै पनि हालतमा फर्किन्छ र त्यसको लागि तपाईँहरू तयार हुनुहोस्। हामी सडकमा छौँ, तपाईँहरूको कुनै पनि अवस्थामा हामी सुरक्षा दिन तयार छौँ तपाईँहरू साथीहरू। र यति भन्दै मेरो दुई चार शब्द बोल्ने मौका जुन हाम्रो आयोजक साथीहरूले दिनुभयो र हामीले यो कार्यक्रमको लागि चाहिँ सुरुमै जगाएका थियौँ, किनकि जति सङ्ख्यामा जनता उपस्थित हुनु पर्ने थियो अझै जनता जागेको छैनन्। जनता जाग्नै पर्नेछ, अझै नदिनाउनुहोस्। यो हाम्रो कार्यक्रम निरन्तर रूपमा हुनेछ। त्यस कारणले चाहिँ जनतालाई चाहिँ सुतेको जस्तो भएर नबस्नुहोस्, उठ्नुहोस्। नेपालको भविष्य निर्माण, नेपालको भविष्य अन्यल भएको छ। त्यस कारणले चाँडो उठ्नुहोस्, राज संस्था पुनर्स्थापना गरौँ।
गणतन्त्र मुर्दाबाद, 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 राजतन्त्र जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, नेपाली जनता के भन्छ?
राजतन्त्रले भन्छ।
नेतातन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राजतन्त्र
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, गणतन्त्र मुर्दाबाद।
र आज यस देशको विषम परिस्थितिमा जुन युवा जोस र जाँगरको साथ हाम्रो सहभागिता बढेको छ, अझ यसलाई बढेर लाने म तपाईँहरूमा एउटा विश्वास पनि दिलाउन चाहन्छु। र आज यो हाम्रो त्यसै त्यति लामो भाषणको कार्यक्रम होइन, तर पनि
हामीले हाम्रा नेत्री निरा रञ्जितजीलाई मैले एकछिन रोकेको थिएँ, म उहाँलाई दिँदैछु। यो पशुपति खड्का जसले यो मन्दिर परिक्रमा गर्नुहोस्, मलाई नेपाली बनाएकोमा गर्वको छाती चौडा गर्नुहोस्। म यति भन्दै यो शालिग परिक्रमा गरेर मात्रै तपाईँहरू प्रस्थान गर्नुहोला, होइन भनेदेखि तपाईँहरू यो कार्यक्रम स्थलमा समापन नहुन्जेलसम्म तपाईँहरू बसिदिरहनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यो आजको दिन नेपालको मैले आग्रह गरेँ।
हाम्रा वीर दाजुभाइ दिदीबहिनीहरूले हतियार, खुकुरी, तरवार, पिस्तोल नभए पनि आफ्नो घर घरमा भएको खुकुरी हँसिया लिएर बेलायती दुश्मनलाई नाश गर्यो, उनीहरूलाई सघाएर जित गरेको वीर नेपालीले गरेको सिन्धुली गढीमा हामी गएर प्रोग्रामको लागि अगाडि बढौँ, प्लिज अगाडि बढौँ। देश दलदलमा डुबिसकेको छ, जनता दलदलमा मृत्यु भइरहेको छ, त्यो तपाईँहरूले देख्नु भएको छ। हो, म पनि कुनै 70 सालमा मैले पनि चुनाव लडेको थिएँ, म पनि कुनै ठुलै पार्टीको केन्द्रीय सदस्य र केन्द्रीय जिल्ला महिला अध्यक्ष।
हजुर सबैले जिन्दाबाद भनिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हस्, म सुरु गर्न गइरहेको छु।
हुन त आफ्नो अमूल्य समय लिएर हाम्रो पार्टीलाई समर्थन गर्न आउनुभएको छ, हामीलाई साथ दिनुहुनेछ। देशलाई हामीले बचाउनै पर्छ, देशलाई शान्ति सुरक्षा ल्याउनै पर्छ। त्यसकारण हजुरहरू आफ्नो सिद्धान्तमा हिँडिराख्नु भएको छ, तर पनि मलाई चाहिँ संसद हुन अनुरोध गर्न चाहन्छु। राजतन्त्र, राजतन्त्र, अखण्ड नेपाल, अखण्ड नेपाल। कृपया हाम्रा मित्रहरूले सफल पारौँ भन्ने अभियानमा आज लागिरहेका छु। भाषण चाहिँ यहाँलाई बढी भन्दै पनि हामीलाई माफ दिनुहुनेछ। राजतन्त्र, राजतन्त्र, अखण्ड नेपाल, अखण्ड नेपाल, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, अखण्ड नेपाल, राजतन्त्र, राजतन्त्र, हाम्रो राजा हाम्रो देश, राजातन्त्र एक हो, राजातन्त्र एक हो, राजातन्त्र एक हो। कृपा राजतन्त्र, अखण्ड नेपाल, हिन्दूहरूलाई हजुर सम्पूर्ण समुदाय जनसमुदायहरूलाई हामी शान्तिपूर्ण आन्दोलन गर्न गइरहेका छौँ। पक्कै पनि मलाई विश्वास छ, हाम्रो पार्टीलाई विश्वास छ, हाम्रो देशको जनतालाई विश्वास छ, फेरि पनि यो देशमा राजा आउनुभयो भने हामीले फेरि शान्तिपूर्ण यो देशमा विकास गर्न सक्छौँ। त्यसकारण राजा ल्याउनै पर्छ, हाम्रो पार्टीको सिद्धान्त हो। यहाँहरूले पनि त्यसमा लागिदिनु हुन म अनुरोध गर्न चाहन्छु। देशको स्थिति परिस्थिति हेरेर राजा ल्याउनुपर्छ भन्ने अभियानमा यहाँहरू जुटिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसैले म फेरि पनि भन्न चाहन्छु, राजतन्त्र, राजतन्त्र, जिन्दाबाद, अखण्ड नेपाल, अखण्ड।
दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले म फेरि फेरि भन्न चाहन्छु, राजतन्त्र, अखण्ड अखण्ड हाम्रो राजा, हाम्रो राजा जनता राजा जनता
हाम्रो राजा, हाम्रो
हाम्रो राजा, हाम्रो
राजतन्त्र,
राजतन्त्र।
त्यसका साथै म फेरि पनि भन्न चाहन्छु, राजतन्त्र, हिन्दू सम्राट, हाम्रो राजा, हाम्रो राजा, हाम्रो कृपा राजा, कृपा राजा, कृपा राजा, अफिसबाट आउनुहोस्, जहाँ हुनुहुन्छ त्यहाँबाट आउनुहोस् अनि उठ्नुहोस्, लाग्नुहोस्, सङ्घर्ष गर्नुहोस्, सहकार्य गर्नुहोस्, समर्थन गर्नुहोस्। बसेर हामी यो देशको एकीकरण गर्ने, यो देशको निर्मातालाई सम्झिरहेका छौँ। हामीले नेपालमा भएका विकृति र विसङ्गति सभ्य तरिकाले बस्दिनु भयो भने अझै राम्रो हुन्छ। पक्कै पनि थाहा छ, म बुझ्छु सबैको भावना। यहाँहरूलाई जति सक्दो छिटो यो गणतन्त्र फालेर राजालाई पुनः हामी दरबारमा भित्राउने प्रयासमा छौँ। सबैजना आतुर हुनुहुन्छ, यो सबैको चाहना हो। त्यसैले जोसले मात्र होइन, होसले पनि काम गर्नुपर्छ साथीहरू। त्यसैले सभ्य भएर आफ्नो परिचय दिनको लागि पनि आग्रह गर्दै हामी नारा भन्दैछौँ। यहाँहरूले राजा जनता हो। सम्पूर्ण देशवासी जनताहरूलाई म अनुरोध गर्न चाहन्छु, यो देशमा राजतन्त्र। आदरणीय साथीहरू, गाडीलाई अगाडि गरेर हाम्रो मोटरसाइकलमा हिँड्ने साथीहरू गाडीको पछाडि बस्दिनु भयो भने अझ राम्रो स्वभाव हुन्थ्यो। त्यसैले सँगसँगै हामी राजाबाबुको आवाज बुलन्द गर्नुपर्छ। हामी राजतन्त्र भन्छौँ, तपाईँहरू जिन्दाबाद भन्ने सबैजना बोल्नुहोस्। आउने हो भनेदेखि इतिहासमा हाम्रो नाम लेखिनेछ। त्यसैले हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजा हो, राजा हो, राजा हो, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। श्रीपाद महेन्द्र अमर रहो। सफल संहिता खारेज गर, असफल संहिता खारेज गर, असफल गणतन्त्र खारेज गर। केपी चोर, केपी चोर, केपी चोर, प्रचण्ड। राजतन्त्र अखण्ड नेपाल, अखण्ड नेपाल, हिन्दू अधिराज्य, हिन्दू अधिराज्य, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजा जनता एक, राजा जनता एक, दलाल सरकार मुर्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, महेन्द्र सरकार अमर रहुन्, श्रीपाद महेन्द्र अमर रहुन्, शाही शक्ति नेपाल जिन्दाबाद।